हेलो स्टुडेन्ट, आज म हजुरहरूलाई भन्छु कि कसरी तपाईहरू क्लास 10मा क्लास 10मा जुन एसईई इक्जाम छ त्यहाँको एउटा राम्रो मार्क्स, एउटा ग्रेट मार्क्स एचिभ गर्नुहुन्छ या ए प्लस एचिभ गर्न सक्नुहुन्छ। यदि हजुरले यो मैले दिएको हेरिरहेको छैन भने म पिडिएफ सेन्ड गरिदिन्छु। यो जुन मैले बनाएको जुन प्याटर्न छ यदि हजुरहरूले फलो गर्यो भने, फलो गर्नुभयो भने, म पनि फलो गरेको यो हैन, म ग्यारेन्टी दिन्छु कि हजुरको मार्क्स राम्रै आउँछ, ग्रेट नै आउँछ, ए प्लस पनि आउन सक्छ हैन। त्यो हजुरको हातमा छ, हजुरको हार्डवर्कमा छ। सो मैले यहाँ फर्स्टमा लेखेको छु मेक टु do list. कुनै पनि काम गर्नुभन्दा पहिला, कुनै पनि जब हजुरले पढ्न स्टार्ट गर्नुहुन्छ के गर्नु, त्यहाँ टु do list बनाउनु हैन। यो सब्जेक्ट पढ्नुहुन्छ। जस्तै यहाँ मैले लेखेको छु सिलेबस अनुसार टु do list बनाउनु। जस्तै मैले भनेको छु सिलेबस हेरेर, जस्तै मलाई पढ्नु छ साइन्स, म्याथ या सोसल या इङ्ग्लिस, जुन पनि कुरा पढ्नु छ भने त्यसको सिलेबस हेर्छु, कुन कुन च्याप्टरमा कति कति मार्क्स छ, कुन कुन हार्ड छ त्यसमा, त्यसको अनुसार म बनाउँछु। सबभन्दा पहिला हार्ड, त्यसपछि इजी, त्यसपछि हार्ड, यस्तो सब्जेक्ट राख्नु। जस्तै साइन्स गाह्रो लाग्छ भने फर्स्टमा साइन्स, सोसल गाह्रो लाग्छ फर्स्टमा सोसल, त्यसपछि कम गाह्रो, सबभन्दा कम गाह्रो, त्यसपछि अलिकति बढी गाह्रो, त्यस्तो गरेर बनाउनु हैन। र जहिले पनि याद गर्नु कि टु do लिस्टमा 4 वा 5वटा वर्क हुनै पर्ने हुन्छ हैन। र सबभन्दा इम्पोर्टेन्ट हरेक कामको एउटा टाइम बाउन्डेड हुनुपर्छ। भनेको मतलब जस्तै मैले भने फर्स्टमा मैले लेखेको थिएँ म्याथ मलाई गाह्रो लाग्छ, फर्स्टमा मैले म्याथ राखेँ, म्याथले कति घन्टा पढ्छु म, 2 घन्टा 2.5 घन्टा त्यस्तो राख्ने हैन। त फर्स्टमा टु do लिस्टमा हामीले के राख्नुपर्छ, कति घन्टा कुन सब्जेक्ट हार्ड छ त्यो पहिला, त्यसपछि सबभन्दा इजी, त्यसपछि अलिक मोडरेट, अलिकति कम, अलिकति बढी हार्ड भएको हैन। यस्तो पढ्दाखेरि के हुन्छ, सबभन्दा हार्ड पहिला गर्दाखेरि के हुन्छ, कन्फिडेन्स बिल्डअप हुन्छ कि अँ मैले त यस्तो गरिदिएँ हैन, अब इजी त आफै भइहाल्छ नि हैन। सो यो गर्ने। ओके, त्यसपछि के गर्ने, हरेक जुन एकचोटि म्याथ पढेर सकायो भने त्यसमा के गर्नु, 15 मिनट्स ब्रेक्स, त्यसपछि फेरि अर्को साइन्स, त्यसपछि 15 मिनट ब्रेक्स, त्यसपछि अर्को, हरेक सब्जेक्टको पछि के गर्ने, 15 मिनट ब्रेक लिने या कुनै गीत सुन्न सक्छ हैन, जुन हजुरलाई फिल गराउँछ राम्रोसँग, जुन हामीलाई खुसी दिन्छ, त्यस्तो काम गर्न सक्छ। त्यसपछि सबभन्दा इम्पोर्टेन्ट मैले 2 नम्बरमा लेखेको छु, यो टु do लिस्टमा के हुनु पऱ्यो, पास्ट इयर क्वेसन हुनैपर्छ हैन। पास्ट इयर क्वेसन त्यसमा पनि कसरी लेख्ने टु do लिस्टमा, फर्स्टमा लेख्ने कुन कुन सब्जेक्टले प्र्याक्टिस गर्नु छ, त्यसपछि लेख्ने पास्ट इयर क्वेसन कुन कुन पढ्नु छ, कुन कुन सब्जेक्टको, जस्तै सबभन्दा हार्ड जुन टपिक लाग्छ, जुन सब्जेक्ट लाग्छ त्यसको पास्ट इयर गर्नु, त्यसपछि सबभन्दा इजीको गर्नु। जस्तै मलाई म्याथ गाह्रो लाग्छ, मलाई सोसल गाह्रो लाग्छ, सोसलको पहिला गर्छु या साइन्सको गर्छु जुन गाह्रो लाग्छ, त्यसपछि सबभन्दा इजी मलाई इङ्ग्लिस एकदम सजिलो लाग्छ, इङ्ग्लिस गर्छु हैन। त्यसपछि के गर्ने, यस्तो गरेर राख्ने लास्टमा। र सबभन्दा इम्पोर्टेन्ट यो दुइटा खतम भएपछि के गर्ने, 1 घन्टाको ब्रेक लिने हैन। टु do list खतम भयो, यो सब्जेक्ट म प्र्याक्टिस गरेर सकाएँ, पास्ट इयर पनि त्यसो गरेँ, अब जुन 1 घन्टा ब्रेक लिने, त्यसपछि के गर्ने, अलि बेलुका हुन्छ र त्यसपछि के गर्ने, एउटा रिभिजन टाइम फिक्स गर्ने हैन। सबभन्दा इम्पोर्टेन्ट एउटा रिभिजन टाइम फिक्स गर्नु। म भन्छु सुत्नुभन्दा पहिला 2 घन्टा रिभिजन लगाइदिने, जुन जुन सब्जेक्ट माथि पढेको छ त्यसको सरर रिभिजन गर्ने हैन, सरर रिभिजन गर्ने हैन। मेरो जुन म युनिभर्सिटीमा अहिले पढ्छु, जुन युनिभर्सिटीमा डिन भन्नुहुन्छ कि अहिलेको जुन बच्चाहरू छन्, जुन फोकस ब्रेक हुने, मतलब त्यसको फोकस ब्रेक हुने जुन छ नि त्यो बहुत कमजोर छन् कि फोकसै गर्न सक्दैन हैन। जुन ब्याचलर स्टुडेन्ट छन् या जुन पनि स्टुडेन्ट छन् हाम्रो 10को 12को हैन, 10को या 12को हैन, फोकस गर्नुपर्छ हैन, हार्डवर्क गर्नुपर्छ हैन, एउटा 100% दिनुपर्छ त्यस कुनै पनि काम। अनि त्यसपछि गरेपछि रिभिजन कसरी गर्ने, एउटा फिक्स टाइम, म भन्छु सुत्नुभन्दा अघि, त्यसपछि हार्ड टपिक जुन जति म भनेको थिएँ हार्ड, त्यसपछि सबभन्दा इजी, त्यसपछि मोडरेट हार्ड, त्यस्तो गर्ने हैन। त्यसपछि मैले 4 नम्बरमा लेखेको छु कि हुनसक्छ भने भोलि के गर्ने त्यसको टु do अहिले नै बनाउने। आज मैले यति पढेँ, यो च्याप्टर त कम्प्लिट भयो, भोलि के गर्ने, फेरि अर्को अर्को गरेर अर्को यो च्याप्टर पढ्छु, यो च्याप्टर पढ्छु, यो च्याप्टर पढ्छु, यो च्याप्टर पढ्छु गरेर बनाउने, या बिहान उठेर पनि बनाउन सकिन्छ हैन। यो गर्ने गर्दाखेरि ओके। ल सबभन्दा लास्टमा मेरो फेभरेट लेखेको छु, जब म पढ्थेँ हैन, म र मेरो बहिनी सँगै एसएससी दिएको, एसईई दिएको हैन, सँगै दिएको, र हामीले पढ्दाखेरि राम्रै मार्क्स आयो मेरो 90%को 93% हैन, ट्यालेन्ट छन्, पोखरा पढ्छन् हैन। सो हामीहरू पढ्दाखेरि के कसरी पढ्थ्यौँ भने हामीले हेर्थ्यौँ कति घन्टा हामीले पढ्यौँ, हामी हेर्दैनथ्यौँ, हामी हेर्थ्यौँ कि कतिचोटि रिभिजन गऱ्यौँ हामीहरूले हैन, जतिचोटि रिभिजन त्यति राम्रो हैन। बेसिकली म फोकस गर्थेँ कतिचोटि म रिभिजन गर्नु हैन, रिभिजन जति गरेँ त्यति नै राम्रो हुन्छ। ओके, सो यदि यो सबै हजुरले फलो गर्नुभयो भने मेक टु do list, कसरी कुन कुन चिज पढ्ने, कहाँ कहाँ पढ्ने, सिलेबस अनुसार हैन, सिलेबस हुनु पऱ्यो त सिलेबस हुनु पऱ्यो, एउटा डाइरेक्सन हुनु पऱ्यो कहाँ जान्छ। त्यसपछि पास्ट इयर क्वेसन रिभिजन, यो अनुसार गर्नुभयो भने I guarantee you कि के अरे हजुरहरू राम्रै मार्क्स ल्याउनुहुन्छ हैन, हजुर राम्रै मार्क्स ल्याउनुहुन्छ। यदि यो सबै नभए पनि एउटा पनि फलो गर्नुभयो भने, एउटा पनि फलो गर्ने राम्ररी मार्क्स आउँछ, होइन? र म विस गर्छु कि हजुरहरू राम्रो एसइई जान्छन्, होइन? राम्रो गर्नुहोस्। र सबैभन्दा पहिला सबभन्दा लास्टमा याद राख्ने कि hard work always beat the talent, होइन? हार्डवर्क गर्नु भुल्नुहुन्न, hard work. Okay, all the best.